नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको यो बसाइमा हामीहरू मिथुन राशि हुने महानुभावहरूको विषयमा चर्चा परिचर्चा गर्दैछौँ। साउनको 15 गतेबाट 138 दिन मङ्सिर 20 गतेसम्म शनि ग्रह वक्री हुँदैछन्। शनि ग्रह वक्री हुँदा यो 138 दिन मिथुन राशि हुने महानुभावहरूका लागि के कस्तो प्रभाव पार्दछ त? के छ तपाईका लागि राम्रो हुन्छ कि अझै झन सङ्कटहरू ल्याउँछ, राम्रो नराम्रो के कस्तो छ, यसको विषयमा पुरै चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र जे जस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। शनि ग्रह वक्री हुँदैछन्। शनि ग्रह वक्री भनेको चाहिँ हरेक ग्रहको एउटा आफ्नो गति हुन्छ हिँड्ने है। चन्द्रमा, सूर्य सबैको आफ्नो आफ्नो बाटो छ। जसरी प्लेन हिँड्ने बाटो छुट्टै छ, भुइँमा चाहिँ गाडी हिँड्ने बाटो छुट्टै छ, रेल हिँड्ने बाटो छुट्टै छ, त्यसै गरेर ग्रहको पनि आफ्नो आफ्नो बाटो हुन्छ। त्यो आफ्नो बाटोमा कहिलेकाहीँ त्यो बाटो लिक छोडेर अलि फरक बाटोमा हिँड्यो भने पृथ्वीबाट हेर्दाखेरि चाहिँ त्यो उल्टो हिँडे जस्तो देखिन्छ। त्यसैले हामीले चाहिँ त्यो उल्टो हिँड्या चाहिँ होइन, तलमाथि भएको हो, तर पृथ्वीबाट हेर्दा त्यस्तो देखिने भएको कारणले हामीले शनिको उल्टो चाल पनि भनेर भन्ने गर्दछौँ। त अब यो 138 दिन शनिको उल्टो चाल हुँदै गर्दा मिथुन राशिका लागि कस्तो प्रभाव पार्छ त? अब ज्योतिष शास्त्रमा शनिदेवलाई निकै महत्त्वपूर्ण ग्रहको रूपमा लिएको छ र कलियुगमा त अत्यन्तै फलदायी ग्रह पनि भनिएको छ। ज्योतिष शास्त्रमा त न्यायका देवता, कर्मफलदाता, समयका कारक भनेर भनिएको छ। अन्य ग्रहको फल अथवा अरू कुरा चाहिँ तपाईँले अघिल्लो जन्मको भोग जस्तो थियो अहिले त्यस्तै भोग्नु होला। शनिदेव त कस्तो भन्दाखेरि अहिले जस्तो कर्म गर्नुहुन्छ ट्याक्कै, आज जस्तो कर्म गर्नुहुन्छ त्यो भोगाएर चाहिँ ट्याक्क छोडिहाल्ने। न्याय अहिलेको जज भनेर भन्दा पनि हुन्छ होइन, न्यायाधीशले ट्याक्क दिनु, त्यही न्यायाधीश भनेर बुझ्दा हुन्छ। त यो शनि ग्रह आफ्नो चाल परिवर्तन गरेर वक्री हुँदै गर्दाखेरि यहाँनिर तपाईँका लागि गम्भीर किसिमको चाहिँ प्रभाव पार्ने देखिन्छ। किनकि यो शनि वक्री तपाईँको 10th हाउसमा कर्मको भावमा वक्री हुँदैछ। त वक्री हुनु भनेको चाहिँ फेरि नराम्रो चाहिँ होइन क्या। कुनै पनि ग्रह वक्री हुँदा, मारी हुँदा, उदय हुँदा, अस्त हुँदा केवल नराम्रो गराउँदैनन्, त्यहाँ राम्रा पक्ष पनि हुन्छन्, नराम्रा पक्ष पनि हुन्छन्। नराम्रा पक्षमा अलिकति ख्याल गर्न सकियो र अलिकति चाहिँ बुद्धि पुर्याउन सकियो भने त्यही वक्रीको समयमा चाहिँ हामीलाई अत्यन्तै राम्रो पनि हुन्छ। त्यसो भएको कारणले आत्तिनुपर्ने कुरा केही पनि छैन। म तपाईँलाई एक एक बताउँदैछु। सबभन्दा मेन कुरा चाहिँ 10th house भनेको कर्मको भाव हो। कर्मको भावमा गएर शनि ग्रह वक्री हुँदै गर्दाखेरि तपाईँको कर्ममा भने एउटा उथलपुथलको बाटो चाहिँ ल्याउँछ है। तपाईँले जागिर गर्नुहोस्, व्यापार गर्नुहोस्, आफ्नो काम गर्नुहोस्, हेर यो काममा भने उथलपुथल यसले गराउँछ। कर्तव्य के हो त र तपाईँको धैर्यताको परीक्षा। तपाईँ कति धैर्य हुन सक्नुहुन्छ त? काममा अप्ठ्यारो आयो भनेर आफ्नो कामै छोडेर नयाँ बाटो खोज्नुहुन्छ कि, व्यापारमा अप्ठ्यारो भयो भने व्यापारी छोडेर अन्त जानुहुन्छ कि, अरू व्यापार गर्ने भनेर सोच गराउनुहुन्छ कि, विदेश जाने भन्नुहुन्छ कि, अथवा विदेशमा एउटा कम्पनीमा काम गर्दाखेरि अप्ठ्यारो आयो भनेर अब त्यो ठाउँ चाहिँ छोडेर अरू देश जान्छु भन्नुहुन्छ कि। तपाईँको धैर्यताको परीक्षाको समय भने तपाईँका लागि रहेको छ एक अर्थमा भन्नुपर्दा। अर्को कुरा, मिथुन राशिका लागि शनिदेव आठौँ भाव तथा नवौँ भावको स्वामी हुन्। अष्टमेश तथा नवमेश भाग्येश 10th हाउसमा रहँदै गर्दाखेरि यहाँनिर करियर, व्यापार, पदप्रतिष्ठा, सरकारी क्षेत्र, पिताको भाव भनिन्छ यो दशम भावलाई। त कर्म भावमा शनिदेव वक्री हुनु भनेको तपाईँको कार्यक्षेत्र, तपाईँको पेसा, तपाईँको जिम्मेवारीको एउटा गम्भीर चाहिँ पुनरावलोकन हुने समय। पुनरावलोकन भनेको के भन्दाखेरि तपाईँले करियर कस्तो, जीवनमा कस्तो किसिमको काम गर्नुभयो, कस्तो पेसा गर्नुभयो, जिम्मेवारी पुरा गर्नुभयो कि भएन, त्यसको लेखाजोखा हुने समय हो यो 138 दिन। यसरी बुझ्नुहोला। त अब तपाईँलाई शुभ प्रभाव, मैले जहिले पनि अब मेरो भिडियो हेर्ने व्यक्तिहरूलाई थाहा छ, मैले जहिले पनि राशिफल बताउँदाखेरि दुई भागमा राशिफललाई डिभाइड गर्छु, त्यसले पार्ने राम्रा प्रभाव र नराम्रा प्रभाव। त आज पनि हामीहरू पहिला राम्रा प्रभावको विषयमा चर्चा गर्छौँ। शनि वक्री हुँदै गर्दाखेरि तपाईँका लागि राम्रो प्रभाव के छ त भन्दाखेरि दशम भावमा वक्री शनि हुनु भनेको तपाईँको कामप्रति तपाईँ अझै गम्भीर हुनु हो। अझै गम्भीर हुनुभयो भने राम्रो हुन्छ, गम्भीर हुनु भएन र त्यसलाई चाहिँ मध्यनजर गर्नुभयो, त्यो खेलासी लिनुभयो, हल्का रूपमा लिनुभयो भने फेरि त्यसले त तपाईँलाई अब डामाडोल गराउँछ। त्यो चाहिँ गम्भीर हुने समय हो यो, त्यति बुझ्नुहोस्। तपाईँ आफ्नो कामप्रति लगाव हुनु पर्यो, आफ्नो कामप्रति लजाउनु भएन कि आफ्नो काम जे हो खुलेर गर्नु पर्यो। मेहनत गर्ने मिथुन राशिका जातकका लागि यो समयले करियरमा मजबुत जग बसाल्नेछ, एउटा अवसर दिनेछ। अहिले तपाईँले अलिकति गम्भीर हुनु भने तपाईँको जीवन यही कामले चाहिँ तपाईँको बेस्ट अफ बेस्ट बनाइदिन्छ।
तर मेहनत गर्नु भएन भने गाह्रो हुन्छ। अब सबभन्दा पहिलो नम्बरमा त के छ त भन्दाखेरि कर्म भावमा शनि वक्री हुँदैछ। त्यसो गर्दाखेरि नयाँ काम सुरु गर्छु, नयाँ योजना अगाडि बढाउँछु होइन, नयाँ काम छोडिदिनुहोस्, वक्री शनि छ, हुँदैन नयाँ। पुराना काम तपाईँको चाहिँ काममा चाहिँ तपाईँको पुराना एउटा योजनाहरू थिए, अल्पत्र परेका थिए, पुरानो कुनै काम आँट्नु भएको थियो पहिला कुनै समयमा अल्पत्र परेको थियो भने त्यस्ता काम, त्यस्ता प्रोजेक्टहरूलाई चाहिँ अगाडि बढाउनुहोस्। पदोन्नतिका लागि फाइल चाहिँ पठाएको फाइल थन्किएर बसेका थिए, फेरि फाइल अगाडि बढाउनुहोस्। यो समयमा यो काम गर्नुभयो भने अगाडि बढ्नेछन्। तर एउटा कुरा ख्याल गर्नुहोस्, पहिला जो गल्ती गरेर काममा धक्का लागेको छ नि त्यो गल्ती नगर्नुहोला। अहिले पनि गल्ती गर्नुभयो भने जीवनमै ब्रेक लाग्छ। अहिले चाहिँ गल्ती नगर्नुहोला। गल्ती गर्नु भएन भने तपाईँको काम पुराना काममा सफलता मिल्छ, पुराना प्रोजेक्ट, पुराना चाहिँ कुराहरूमा लाभ हुन्छ। पहिलो कुरो। दोस्रो कुरा, करियर कर्मको भावमा शनि वक्री हुँदैछ, त्यसले गर्दाखेरि कर्ममा परिपक्वता हुनेछ। अब तपाईँले जे गर्नुहोस् होइन, बाटामा काम गर्नुहोस्, होटलमा काम गर्नुहोस्, ब्याङ्कमा काम गर्नुहोस्, सरकारी होस्, प्राइभेट होस्, आफ्नो होस्, जे जे होस्, विदेशमा होस्, स्वदेशमा, काममा परिपक्वता हुनेछ र एउटा नयाँ अनुभव, जिन्दगीको नयाँ अनुभव तपाईँले यो 138 दिनमा गर्न सक्नुहुनेछ। मङ्सिर 20 गतेपछि कमेन्ट गर्नुहोस्, लेखेर यो कुरा राख्नुहोस्। मिथुन राशिको स्वभाव आफैमा अलि चञ्चल र छिटो छिटो विचार बदलिरहने खालको हुन्छ, तर दशम भावको वक्री शनिले तपाईँलाई आफ्नो कामप्रति एकाग्र, गम्भीर र परिपक्व बनाउनेछ। तपाईँले कार्यक्षेत्रमा नयाँ नयाँ अनुभव र सिप हासिल गर्न सक्नुहुनेछ, जसले भविष्यमा ठूलो फाइदा पुर्याउनेछ। दोस्रो कुरो भयो। तेस्रो कुरो तपाईँलाई के छ त भन्दाखेरि यति बेला कर्मस्थानको मालिक र वक्री भएको कारणले गर्दाखेरि काममा ढिलासुस्ती हुन्छ। तपाईँको काम एकचोटिमा नबन्न सक्छ। त्यही साथीको काम एकचोटिमा बन्छ भने तपाईँलाई तीनचोटि गर्नुपर्छ, गर्नुपर्ने स्थिति हुन्छ, तर तपाईँको अन्तिममा राम्रो हुन्छ। त्यसो गर्दाखेरि नआत्तिनु होला, काममा धैर्यता राख्नु होला, मेहनत खेर जाँदैन, ढुक्क हुनुहोस्। तर के हो त भन्दाखेरि काम चाहिँ इमान्दारितापूर्वक हुनु पर्यो। न्यायका देवता हुन् शनिदेव। अन्याय गर्न थाल्नुभयो भने तपाईँको काम, तपाईँको जे जे हो त्यो आँटेको कुरा हुँदैन। न्यायपूर्वक गर्नुहोस्, तपाईँको राम्रो हुनेछ। ढिलो भए पनि तपाईँको कामको कदर हुनेछ। स्थायी प्रकृतिको सफलता तपाईँलाई हात पर्ने पनि देखिन्छ है। र चौथो नम्बरमा वैदेशिक रोजगारी र दूरदराजको कामबाट लाभ हुनेछ। यसको मतलब दूरदराज भनेको टाढा। यदि तपाईँ वैदेशिक रोजगारी बहुराष्ट्रिय कम्पनीहरूमा हुनुहुन्छ, दूरदराजका ठाउँहरूसँग जोडिएर काम गरिरहनु भएको छ भने यो समय लाभदायक साबित हुन्छ। जस्तै अमेरिकाको काम तपाईँले नेपालमा बसेर आफूले अनलाइन तरिकाले गर्नुभएको छ, इन्डियाका काम नेपाल बसेर गर्नुभएको छ, अथवा त्यस्ता विविध अनलाइन कामहरू हुन सक्छन्, अथवा त्यस्तै बहुराष्ट्रिय कम्पनीसँग जोडिएर तपाईँ आफ्नो घरमा बसेर होइन, घरभन्दा बाहिर बसेर अथवा विदेशमा रहेर अथवा त्यस्तै बहुराष्ट्रिय कम्पनीसँग काम गरिरहनु भएको छ भने कता न कता तपाईँका लागि समय लाभदायक बन्छ। विदेशसँग सम्बन्धित काम वा व्यापारमा रहेका जटिलताहरू बिस्तारै सुल्झिनेछन्। तपाईँका लागि यो चार कुरामा राम्रो छ। तर राम्रो मात्रै त हुँदैन, जहाँ सुख छ त्यहाँ दुःख छ, जहाँ दुःख छ त्यहाँ सुख छ। त्यसो भएको कारणले अब अशुभ के छ त भन्दाखेरि के कुरामा ख्याल गर्ने त भन्दाखेरि दशम भावमा शनि वक्री हुँदै गर्दाखेरि शनिको वक्री चालले कामको बोझ, दशम भाव भनेको त कामको भाव हो, त कामको बोझ वक्री हुने बित्तिकै काम अब अरू बेला 1 घन्टामा गर्नु पर्थ्यो भने अब 1.5 घन्टा गर्नुपर्छ, त्यति बुझ्नुहोस्। कामको बोझ बढ्नेछ, मानसिक तनाव पनि बढाउन सक्छ। त्यसो भएको कारणले नआत्तिनु होला, सावधानी अपनाउनु होला। पहिलो कुरा त कामको जिम्मेवारी बढ्न सक्छ, अचानक रूपमा जिम्मेवारी बढ्छ। कार्यस्थलको वातावरण अलि तनावपूर्ण हुन सक्छ, असहज महसुस हुन सक्छ, काम गर्ने ठाउँमा अलिकति तनावपूर्ण हुने असहज स्थिति हुन सक्छ। काम सोचे जति छिटो नहुँदा परिणाम ढिलो आउँदाखेरि मनमा निराशा आउन सक्छ। काम छोडिदिउँ, अब यो काम गर्दिनँ मैले भन्ने किसिमको विचार आउन सक्छ। तर हतारमा जागिर छोड्ने, व्यवसाय छोड्ने, काम छोड्ने काम नगर्नुहोला। गर्नुभयो भने तपाईँलाई नै दुःख हुन्छ। बढी आवश्यकता परे, निकै अप्ठ्यारो परे चिना हेराएर अगाडि बढ्नुहोला। माथिल्लो निकायका व्यक्तिहरूसँग, साथीभाइसँग तपाईँको मतभेद हुन्छ कर्ममा, कामको सिलसिलामा। हाकिम, व्यवस्थापक होइन, त्यो म्यानेजमेन्ट गर्ने जुन व्यक्ति हुन्छ अथवा चाहिँ त्यसलाई हेर्ने चाहिँ व्यक्तिहरू हुन्छन्, त्यस्ता व्यक्तिहरूसँग विचार नमिल्न सक्छ, तपाईँको कुराको गलत अर्थ लगाउन सक्छन्। त्यसो गर्दाखेरि कामको जस तपाईँले त रात दिन घोटिएर काम गर्नुहुन्छ, तर तपाईँको कामको जस अर्कैले लिन सक्छ, त्यो स्थिति आउन सक्छ। त्यसो भएको कारणले गर्दाखेरि कार्यस्थलमा काम गर्ने ठाउँमा अनावश्यक वाद विवाद, तर्क वितर्क यस्तो नगर्नुहोस्।
तपाईँलाई नै उनीहरूको राजनीतिले तपाईँलाई सिद्धाइदिन्छन् है काममा। तपाईँ धेरै चाहिँ नबोल्नुहोस् र धेरै बोल्न आवश्यकै छैन, अहिले तपाईँको ग्रहले साथ दिएको छैन। अर्को कुरा तेस्रो नम्बरमा दशम भाव भनेको तपाईँको चाहिँ पिताको भाव पनि भनिन्छ यसले। त कर्मस्थानमा रहेको शनि ग्रह वक्री हुँदा कता न कता तपाईँको पिताको स्वास्थ्यसँग पनि जोडिन्छ। पिताको स्वास्थ्यमा समस्या हुन सक्छ, उतार चढाव हुन सक्छ। त्यसो भएको कारणले गर्दाखेरि पिताप्रति पनि अलिकति जिम्मेवारी हुनुहोस्, पिताको स्वास्थ्यप्रति ख्याल गर्नुहोस्। घरका अभिभावकसँग वैचारिक दूरी बढ्न सक्छ, बोलीमा अलिकति संयमता राख्नुहोस्। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि सानो बोलीले सम्बन्ध बिग्रिन्छ होइन। बाउ छोरा भएन र भएन नि त, छोरो पनि छोरो रहनु पर्यो, बाउ बाउ रहनु पर्यो, हो त्यो स्थिति रहन सक्छ। त्यसैले अलिकति आफूलाई रिसलाई कन्ट्रोल गर्नुहोस्। 4 नम्बरमा तपाईँका लागि आर्थिक उतार चढाव रहन्छ, किनकि कर्ममा शनि वक्री हुँदैछ, भाग्यको मालिक हो, भाग्यको मालिक कर्ममा गएर हुँदैछ भनेका बेलामा तपाईँलाई कसैले सहयोग गर्नेवाला छैन। यो समयमा जे जे गर्ने हो एक्लै गर्ने हो, कसैले तपाईँलाई एक रुपैयाँ सहयोग गर्नेवाला छैन। एक दुईजनाले गरेछन् भने उनीहरू भगवान हुन् भनेर मान्दा हुन्छ, किनकि यो समय पैसा सहयोग गर्नेवाला समय छैन। अनावश्यक दौडधुप हुन्छ, अर्काको ललैमा लायो दुःख पाइन्छ, दुःख मात्रै हुन्छ। कामको सिलसिलामा दौडधुप गर्नुपर्ने हुनसक्छ, तर सोचे अनुसार तुरुन्तै आर्थिक लाभ हुँदैन। त्यसो भएको कारणले अनावश्यक खर्चहरू बढ्नाले बजेट बिग्रिन सक्छ। अनावश्यक खर्च नगर्नुहोस्, नयाँ ठाउँमा जोखिमपूर्ण ठुलो लगानी नगर्नुहोस्, कसैलाई ऋण नदिनुहोस्। ऋण दिनुभयो भने तपाईँका लागि घातक हुन सक्छ। यो कुरा चाहिँ विचार पुर्याउनु होला है, अलि विचार पुर्याएर कारोबार गर्नुहोला। मुख्य रूपमा यसको असर अथवा भनौँ यसको चाहिँ एउटा तपाईँले ख्याल गर्नुपर्ने कुरा कार्य बोझ। अब काममा त बोझ त तपाईँको बढ्छ नै, किनकि कर्मको मालिक हो शनि भन्नाले कर्मको ठाउँमा बसेको छ। त्यसो गर्दाखेरि काममा नआत्तिनुहोस्, बोझ बढे पनि तपाईँको चाहिँ परिणाम आउन अलिकति ढिला भए पनि नआत्तिनुहोस्। हतारमा चाहिँ जागिर नछोड्नुहोस्, जागिर छोडिदिन्छु मैले नभन्नुहोस्, धैर्यता राख्नुहोस्। अब आर्थिक जीवनमा पनि अब पैसाले गर्दाखेरि तनाव धेरै हुन्छ, दौडधुप धेरै हुन्छ, आम्दानी ढिला हुन्छ, तर त्यसका लागि त खर्च रोक्नुहोस्, अनावश्यक खर्च रोक्नुहोस्, नचाहिने ठाउँमा अर्काले भनौँ भनेर चाहिँ लगानी नगर्नुहोस्। अर्को कुरा स्वास्थ्यमा अलिकति चाहिँ अब मानसिक तनाव तपाईँको बेसरी हुने देखिन्छ है, मानसिक तनाव हुन्छ। त्यसको बिचमा चाहिँ काममा चाहिँ अब कहिलेकाहीँ समय मिलाएर ध्यान गर्नुहोस्, मेडिटेसन गर्नुहोस् होइन, यसो पूजापाठ लगाउनुहोस्, मन्त्र सुन्नुहोस् र पिताको स्वास्थ्यप्रति ध्यान दिनुहोस्। अभिभावकसँग वाद विवाद नगर्नुहोस्, बोलीमा मधुरता ल्याउनुहोस्। मिथुन राशि हुने महानुभावहरूका लागि यो शनिको नराम्रो प्रभावबाट बच्नका निमित्त तपाईँले मङ्गलबार तथा शनिबारको दिन हनुमान चालिसा, सङ्कटमोचन हनुमान अष्टक यो पाठ गर्नुहोस्। पाठ गर्न आउन्न भने युट्युबमा आउँछन्, सर्च गरेर सुन्नुहोस्, होइन भने मलाई वाट्सएपमा चाहिँ म्यासेज गर्नुहोस्, मैले पठाइदिउँला, त्यो सुन्नुहोस्, दिनदिनै सुन्नुहोस्, त्यसैले पनि तपाईँलाई धेरै राम्रो हुन्छ। शनिको जस्तोसुकै कष्ट हट्छ। अर्को कुरा मिल्छ सम्भव हुन्छ भने प्रत्येक शनिबार बिहानै पिपलमा जल चढाउनुहोस्, साँझ पख तोरीको तेलमा बत्ती बालिदिनुहोस्। शनिको मन्त्र शम शनैश्चराय नमः दैनिक अथवा चाहिँ अब सके दैनिक 108 पटक, नसके शनिबारको दिन जप गर्नुहोस्। आफ्नो माताहतमा काम गर्ने व्यक्तिहरूलाई चाहिँ, मानिसहरूलाई, मजदुरलाई, गरिबलाई चाहिँ अपमान नगर्नुहोस्। सक्नुहुन्छ भने एक दिन शनिबारको दिन पारेर खिचडी खुवाउनुहोस्, कालो तिल, तोरीको तेल, कालो कपडा कुनै ब्राह्मणलाई अथवा गरिब असहायलाई दान गरिदिनुहोस्। शनि भनेका न्यायका देवता हुन्, मैले सुरुबाटै भनिराखेको छु, काममा छलकपट नगर्नुहोस्। काम ठकठाक गर्छु, यो गर्छु, त्यो होइन, जति सक्नुहुन्छ इमान्दारितापूर्वक गर्नुहोस्, बरु कामै नगर्नुहोस्। इमान्दारिता गुमाउनु भयो भने शनिले तपाईँलाई राम्रै तरिकाले ठिक पार्छ। यति कुरा चाहिँ ख्याल गरिदिनु भयो भने साउनको 15 गतेबाट मङ्सिर 20 गतेसम्म जुन शनिको 138 दिने वक्री चाल छ त्यो तपाईँका लागि डराउनु पर्ने समय हुँदैन, अलिकति राम्रो हुन्छ, कामप्रति झन् लगनशील र परिपक्व बनाउँछ। यदि तपाईँले हतार गर्नु भएन, धैर्यतापूर्वक आफ्नो कर्तव्य पुरा गर्नुभयो भने कार्यक्षेत्रमा हुने विवादबाट बचेर हिँड्न सक्नुभयो भने शनिको यो चाहिँ वक्री तपाईँका लागि भविष्यका लागि अत्यन्तै दिगो, मजबुत र सफल आधार तपाईँका लागि चाहिँ तयार हुनेछ। यो त थियो मिथुन राशि हुने महानुभावहरूका लागि मङ्सिर 20 गतेसम्मको शनि ग्रहको प्रभावको विषयमा चर्चा परिचर्चा। तपाईँलाई मेरो प्रस्तुति, यो मेरो शैली कस्तो लाग्छ, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र आज पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि लाइक सेयर गर्नुहोला। भिडियो हेर्नुभयो मन पर्यो भने आफ्ना मनपर्ने दुई चारजना साथीलाई भिडियो सेयर गरिदिनु होला, किनकि उहाँहरूलाई पनि यो कुरा थाहा होस्। अनि अर्को कुरा, यदि हजुरहरू मसँग पर्सनली भेट्न चाहनुहुन्छ, ज्योतिष परामर्श लिन चाहनुहुन्छ, पूजापाठ ग्रह शान्तिहरू लगाउन चाहनुहुन्छ, कुनै रत्न रुद्राक्ष होइन बुटीहरू खोजिरहनु भएको छ भने तपाईँले मलाई काठमाडौँमा भेट्न सक्नुहुन्छ। काठमाडौँभन्दा बाहिर देश तथा विदेशको कुनै पनि ठाउँबाट तपाईँले आफ्नो समस्याको समाधानका लागि ज्योतिष परामर्श लिनको लागि आफ्नै घरमा बसेर अनलाइन माध्यमबाट लाभ लिन सक्नुहुन्छ। त्यसको लागि 9821502108, 9821502108 यो नम्बरमा वाट्सएपमा भाइबरमा तपाईँ जोडिएर घरमै बसी बसी चाहिँ चिनाटिपन कुण्डली हेराउन, ज्योतिषीय परामर्श लिन, समस्याको समाधान गर्न तपाईँले सक्नुहुनेछ। र अझै एउटा कुरा जोड्न चाहेँ, हामीले प्रत्येक दिनको राशिफल, जस्तै भोलिको राशिफल आज बेलुका 5:30 बजे नै तपाईँको मोबाइल, टिभी, ल्यापटपमा आइसक्छ। हामीले प्रत्येक दिन भोलिको राशिफल आज बेलुका 5:30 बजे नै छोडिदिन्छौँ। तपाईँले प्रत्येक दिनको राशिफल हेरेर त्यहाँ मेषदेखि मिनसम्मका 12वटा राशिको चर्चा हुन्छ, के छ, कस्तो छ, के गर्ने, के नगर्ने, के उपाय गर्दाखेरि आजको दिन बेटर हुन्छ होइन, आजको चाहिँ शुभ अङ्क, रङ, शुभ दिशा के छ, आज कति बजेदेखि कति बजीसम्म चाहिँ राम्रो छ, प्रत्येक दिनको राशिफल चर्चा गरिराखेका छौँ। तपाईँले आजको राशिफल अध्यात्म ज्योतिष भनेर युट्युबमा सर्च गरेर पनि हेर्न सक्नुहुन्छ अथवा हाम्रो च्यानलभित्र गएर हेर्न सक्नुहुन्छ। यो दैनिक राशिफल पनि तपाईँहरूले हेरेर आफ्नो दिनलाई सहजीकरण गराउँदै अगाडि बढ्नुहोस्। यो भन्न चाहेँ। भन्दै अब भने हामी बिदा हुने समय आएको छ। जय होस्, मङ्गल होस्। छिटै हामीहरू अर्को नयाँ भिडियोमा भेट हुने।